हेलो गाइस, नेपाल टेलिकमले आफ्ना ग्राहकहरूको लागि अनलाइन मार्फत ई-सिम वितरण गर्ने भएको छ। आफ्नो 21औं वार्षिक उत्सवको अवसरमा कम्पनीले मोबाइल एप्स मार्फत र वेबसाइट मार्फत ई-सिम वितरण गर्ने भएको छ। यसभन्दा अघि साथीहरू ई-सिम लिनको लागि नेपाल टेलिकमको कार्यालयमा पुग्नुपर्ने हुन्थ्यो भने अब भने आफ्नो 21औं वार्षिक उत्सवको अवसरमा आफ्ना ग्राहकहरूको लागि नेपाल टेलिकमले ई-सिम लिने ग्राहकहरूको लागि चाहिँ अनलाइन मार्फत लिन सक्ने व्यवस्था बनाइदिएको छ। र ई-सिम भनेको एउटा भौतिक सिम हो साथीहरू, त्यसैले गर्दा तपाईहरुले चाहिँ ई-सिमलाई अनलाइन मार्फत नै एक्टिभ गर्न सक्नुहुन्छ। जुन अहिले हामीहरूले चाहिँ प्रयोग गरिरहेको भर्चुअल सिम जस्तो हुँदैन, किनभने त्यो एउटा भौतिक सिम हुन्छ। त्यसैले गर्दा तपाईहरुले अनलाइन मार्फत नै ई-सिमलाई एक्टिभ गर्न सकिन्छ, ई-सिम लिन सकिन्छ। र यदि तपाईहरुले आफ्नो पुरानो सिमलाई पनि ई-सिममा कन्भर्ट गर्न सक्नुहुन्छ अनलाइन मार्फत नै। आजको भिडियोमा म तपाईहरुलाई सम्पूर्ण प्रक्रिया बताउन गइरहेको छु। ई-सिमलाई हामीहरूले चाहिँ कसरी अनलाइन मार्फत लिन सकिन्छ, वेबसाइट मार्फत र नेपाल टेलिकमको एप्स मार्फत भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र सबै कुरा जान्न सक्नुहुनेछ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्न भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु।
ओके साथीहरू, तपाईहरुले आफ्नो डिभाइसमा इसिम सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा पहिले जान्नुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईहरुको डिभाइसले चाहिँ इसिम सपोर्ट गर्छ भने तपाईहरुले अनलाइन मार्फत इसिमलाई एक्टिभ गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ आफ्नो डिभाइसले इसिम सपोर्ट गर्छ कि गर्दैन भनेर जान्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नुहोला। डायल प्याडलाई ओपन गरिसकेपछि तपाईहरु चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले *#06# टाइप गर्नुभयो भने तपाईहरुको अगाडि यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यहाँनिर तपाईहरुले इसिम देख्नुभयो भने चाहिँ तपाईहरुको डिभाइसले इसिम सपोर्ट गर्छ भन्ने कुरा बुझ्नुहोला। यदि तपाईहरुको यहाँनिर इसिम भनेर देखाएको छैन भने तपाईहरुको डिभाइस चाहिँ इसिम सपोर्ट गर्दैन है त। अब साथीहरु, तपाईहरुको डिभाइसले इसिम सपोर्ट गर्छ भने अब हामीहरू चाहिँ इसिमलाई कसरी एक्टिभ गर्ने त, यसको लागि चाहिँ तपाईहरु दुईवटा प्रक्रिया रहेको छ। एउटा भनेको तपाईहरुले आफ्नो नेपाल टेलिकमको एप्सबाट गर्न सक्नुहुन्छ भने अर्को भनेको वेबसाइट मार्फत गर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले नेपाल टेलिकमको एप्स प्रयोग गर्नुहुन्छ भने चाहिँ अपडेट गर्नुहोला, गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरु सर्चमा गएर यहाँनिर चाहिँ सर्च गर्नुहोला, नेपाल टेलिकम लेखेर सर्च गर्नुहोला। त्यसपछि चाहिँ यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ। यदि पहिले नै प्रयोग गर्नुभएको छ भने चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ अपडेट गर्नुहोला र नयाँ हुनुहुन्छ भने चाहिँ इन्स्टल गरेर प्रयोग गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ ओपन गर्नुहोला है त। म ओपन गर्न गइरहेको छु। यसरी ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँनिर चाहिँ वार्षिक उत्सव भनेर यहाँनिर चाहिँ देखाइरहेको छ, यसलाई चाहिँ क्लोज गर्नुहोला। यति गरिसकेपछि यहाँनिर चाहिँ फर्स्टमा देख्न सक्नुहुन्छ इसिम भनेर, यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मोबाइल नम्बर राख्ने अप्सन देख्न सक्नुहुन्छ भने यहाँ माथिपट्टि भनेको छ तपाईहरुको डिभाइसले चाहिँ यहाँनिर चाहिँ इसिम सपोर्ट गर्छ गर्दैन त्यो कुरा स्योर गर्नुहोस् भनेको छ। त्यसपछि चाहिँ तपाईहरुको ब्यालेन्स चाहिँ 50 रुपियाँ हुनुपर्छ, तपाईहरुको चार्ज भनेको यो 50 रुपियाँ लाग्छ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ अर्को भनेको छ, यहाँनिर चाहिँ तपाईहरुको सिम सपोर्ट गरेन, तपाईहरुको एक्टिभ भएन भने चाहिँ तपाईहरुले यहाँनिर चाहिँ ब्रान्चमा जानुपर्छ भनेको छ है त। तपाईहरु चाहिँ यहाँनिर चाहिँ कार्यालयमा जानुपर्छ भनेको छ। यति कुरा फिक्स गरिसकेपछि चाहिँ तपाईहरु यहाँनिर चाहिँ मोबाइल नम्बर भनेको छ नि, यहाँनिर चाहिँ आफूले जुन आफूले प्रयोग गरिरहेको मोबाइल नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जुन मोबाइल नम्बरलाई चाहिँ इसिममा कन्भर्ट गरे हुनुहुन्छ त्यो मोबाइल नम्बरलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो सेन्ड ओटिपी भनेको छ नि, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ म्यासेज सक्सेस भन्छ, त्यसपछि चाहिँ ओके गरिदिनु होला। त्यसपछि तपाईहरुको यहाँनिर चाहिँ जुन मोबाइल नम्बर दिनुभएको छ त्यसमा चाहिँ एउटा ओटिपी कोड आउँछ, यहाँनिर चाहिँ आइसकेको छ, त्यो ओटिपी कोडलाई यहाँनिर चाहिँ टाइप गर्नु होला है त। ओके, म्यासेज मार्फत आएको ओटिपी कोड यहाँनिर राखिसकेपछि चाहिँ भेरिफाई भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने फर्स्टमा यहाँनिर भेरिफाई your detail भनेको छ। अब यहाँनिर डिटेलहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर मोबाइल नम्बर अलरेडी आइहाल्छ। त्यसपछि चाहिँ यहाँनिर सिटिजनसिप आइडी भनेको छ नि, यहाँनिर चाहिँ त्यो आइडी नम्बर यहाँनिर राख्नुहोला, जस्तै कि नागरिकता नम्बर राख्नुहोला है। साथीहरू यहाँनिर चाहिँ नागरिकता नम्बर राख्नुहोला यसरी। त्यसपछि तलपट्टि चाहिँ यहाँनिर चाहिँ इस्यु डिस्ट्रिक्ट भनेको छ, तपाईँले नागरिकता कुन जिल्लाबाट बनाउनु भएको छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर सेलेक्ट गरेर तपाईँले आफ्नो जिल्ला चाहिँ सेलेक्ट गर्नु होला है त। यति गरिसकेपछि यहाँनिर चाहिँ भेरिफाई my detail भनेको छ नि, यसमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि चाहिँ अगाडिको प्रोसेस जे जे माग्छ त्यही तपाईँहरू चाहिँ दिनुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ यहाँनिर आफ्नो फोटोहरू पनि माग्न सक्छ, नागरिकताको फोटोहरू पनि माग्न सक्छ, त्यो चाहिँ यहाँनिर चाहिँ गर्नु होला। मेरो डिभाइस भने इसिम सपोर्ट गर्दैन साथीहरू, जस्ट सिकाएको मात्र हो, त्यसैले गर्दा यसभन्दा अघि चाहिँ जाँदैन। त्यसैले गर्दा यसरी तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ भेरिफाई my detail गर्नुभयो भने तपाईँहरूको यहाँनिर चाहिँ जे जे माग्छ त्यही त्यही दिँदै जानु होला। त्यसपछि चाहिँ तपाईँहरूको इसिममा कन्भर्ट हुन्छ, तपाईँहरूले प्रयोग गरिरहेको मोबाइल नम्बर चाहिँ इसिममा कन्भर्ट हुन्छ र तपाईँहरूले चाहिँ आफ्नै नामको मोबाइल नम्बर हुनुपर्छ साथीहरू। तपाईँहरूले अन्य व्यक्तिको नाममा छ भने चाहिँ हुँदैन साथीहरू। तपाईँहरूले चाहिँ आफ्नै नाममा एक्टिभ भएको मोबाइल नम्बरलाई चाहिँ तपाईँहरूले इसिममा कन्भर्ट गर्न सक्नुहुन्छ। र अर्को भनेको म तपाईँहरूलाई चाहिँ वेबसाइट मार्फत सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ सर्च गर्नुपर्ने साथीहरू, तपाईँले एनटिसी इसिम नेपाल लेखेर सर्च गर्नुहोला। यति गर्नुभयो भने यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ नि, फर्स्टमै यहाँनिर चाहिँ एनटी इसिम पोर्टल भनेको छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने एउटै आउँछ साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अघिको जस्तै आइसकेको छ। यहाँबाट पनि तपाईँहरूले एउटै प्रक्रियाबाट चाहिँ तपाईँहरूले इसिममा कन्भर्ट गर्न सक्नुहुन्छ। र पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला हामीहरूले प्रयोग गरिरहेको मोबाइल नम्बरलाई चाहिँ हामीहरूले अनलाइन मार्फत कसरी इसिममा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टचाउनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।